हेलो नमस्ते साथीहरू, आज चाहिँ मैले मेरो घरको छतबाट भिडियो लिएर उपस्थित भएको छु है। साथीहरू, मैले चाहिँ लसुन उखाल्न लागेको है। मेरो लसुन चाहिँ यस्तो भएछ। लसुन चाहिँ अब उखालिदिनु पर्यो होइन। तपाईहरुको कस्तो भयो यो लसुन उखाल्ने बेला भएको हो कि नभएको हो मलाई त्यति थाहा पनि छैन। ल हेर्नु है, मेरो लसुन चाहिँ यस्तो फलेछ है साथीहरू, हेर्नुहोस् त मेरो लसुनको हालत। अब सबलाई हालिदिनु पर्यो। फलेकै हो नि होइन साथीहरू, यत्रो यत्रो त मलाई चाहिँ फलेकै जस्तो लाग्छ। यो खानु सकेर चुटियो त। यस्तो यस्तो कार्टुनमा लगाएको थिएँ कि मैले चाहिँ, माछाको कार्टुन। चाहिँ मैले यो लसुन मात्रै होइन होइन, धनियाँ पनि यही माथि हालिदिएको थिएँ। अब चाहिँ खुर्सानी लगाउने बेला भयो, सो त्यही भएर म चाहिँ लसुन उखालिदिएको है साथीहरू। ओ चुडियो यस्तो फलेछ। यहाँनिर एउटा कता चुडिएको थियो यस्तो। ल आथा काँडा छिर्यो हौ, लो छिस्का पस्यो, सुकेर झरम्म भएछ है साथीहरू। मेरो लसुन चाहिँ यत्रो यत्रो फलेको छ। कस्तो लाग्यो तपाईँहरूलाई? लसुनको पोटी चाहिँ यत्रो यत्रो छ। अब यसको पनि उखाल्नु पर्यो। राखिने यत्रो छ है लसुन चाहिँ, लोकल लसुन हो। कति साह्रो हौ, यत्रो फलै छ लसुन चाहिँ। यो त कस्तो खालको फलै छ नि, यस्तो लाम्चो लाम्चो। ल चुडियो। ओ my God. अब यसलाई चाहिँ कार्टुनलाई चाहिँ खुर्सानी रोप्नको लागि रेडी बनाउनु पर्छ कि। यो चाहिँ स्विट साग है साथीहरू। ल हेर्नु त लसुन कति छ होला त यतिमा लसुन यति भयो। अब चाहिँ आफ्नै लसुन खाने हो। ल हेर्नु है, लसुनको पोटी छ नि यत्रो यत्रो त होइन। ल हेरौँ त साथीहरू, लसुन यत्रो यत्रो निक्लेछ है मेरो लसुन चाहिँ। यता पनि छ है साथीहरू लसुन चाहिँ। यसलाई पनि उखालौँ कि पनि बेला भइसक्यो। कति साह्रो हौ। यसमा चाहिँ अलिक सानो सानो फलेछ नि, अर्को ठाउँमा राखिदिने। ल अब यताको पनि छ, यता पनि छ होइन लसुन चाहिँ। ल त साथीहरू हेर्दै गर्नु होला है। लसुन यता पनि छ, यहाँनिर घाम चर्को लागेर यस्तो भइरहेछ सायद यो चाहिँ अलिक छैन। छतको बारीबाट मेरो भेन्टा चाहिँ यस्तो हुँदैछ है। यो चाहिँ सोप हो साथीहरू, तपाईँहरू कतिलाई मनपर्छ कि पर्दैन यो सोप। एकचोटि रोपेपछि यो केरा झरेर उम्रिरहन्छ, यो फलिरहन्छ, खासै किन्नु पर्दैन है साथीहरू। एउटा दुइटा बोट रोप्यो भने नि यो मर्दै मर्दैन, यो यतिकै भइरहन्छ। फेरि तलबाट फलाउँछ, पानी पाएपछि फलाइरहन्छ, यता नि फलाउँछ उता पनि फलाउँछ। मेरो भेन्टा चाहिँ अब फल्ने बेला हुन आँट्यो। यो चाहिँ लामो लामो भेन्टा हो नि त। अनि यहाँ छ मेरो स्ट्रबेरी होइन, स्ट्रबेरी भर्खर यहाँको चाहिँ फल्न सुरु भइरहेछ स्ट्रबेरी। यो दुन्डुको साग हो। यो चाहिँ हजुरहरूले चिन्नु भएको छ कि छैन, कतिजनाले चिन्नु भएको होला, कतिले भएन होला। यो चाहिँ पाखान भेट हो है, जडीबुटी ठुलो औषधि पनि भन्छ, पाखान भेट पनि भन्छ। यो चाहिँ यस्तो दामी फुल फुल्छ। अहिले चाहिँ यसको फुलको सिजन गइसक्यो। यस्तो यस्तो गरेर लङ लङ भएर फुल्छ कि। अनि यो चाहिँ दबाई पनि हुन्छ यो दुखेको ठाउँमा, अनि सुत्केरीहरूलाई सुत्केरीको त्यो दबाई बनाउँछ। अनि यो के के हुन्छ कि यसको जरा दाँतहरू दुखेको ठाउँमा दुखेको छ भने पनि यसलाई यसको पात चपाउँदाखेरि चाहिँ निको हुन्छ अरे है साथीहरू। तर मैले चाहिँ ट्राई गरेको त छैन, सायद कति हजुरहरूले ट्राई गर्नुभएको होला, मैले पनि सुनेको। तर यो दबाई हो भनेर चाहिँ पहिल्यैदेखि नै चिनेको थिएँ। यो चाहिँ माथि लेक लेकमा पाउँछ, तर यो काठमाडौँमा पनि मिल्दो रहेछ क्या अलिक वातावरणहरू। सो साथीहरू ल यस्तै हो मेरो भिडियो आजको चाहिँ। यो चाहिँ मेरो धनियाँ यस्तरी फुल्दैछ है। अनि अब लसुन उता पारी पनि छ है मेरो। ल त साथीहरू हेर्दै गर्नु होला, म सब उखालिसकेपछि हजुरहरूलाई देखाउँछु है त कति भयो मेरो लसुन भनेर। ल मैले चाहिँ लसुन यति चाहिँ उखालेँ है, मेरो छतमा चाहिँ यति भएको छ कि लसुन। अब यसलाई चाहिँ मैले प्याक गर्न खोजेको है साथीहरू। लसुन त प्याक गर्न पर्यो होइन। सो म चाहिँ अब यसलाई बटार्छु है त। मैले पनि टिकटकबाट सिकेको छु है लसुन बटार्नको लागि। लसुन चाहिँ यस्तो फलेको छ, यस्तो यस्तो चाहिँ यस्तो गर्दै यसो गर्दै त्यसपछि यसो गर्दै यताबाट ल्याउँदै फेरि ल्याएर है। लसुनको पनि काँडा हुन्छ कि के हो?
ल त साथीहरू, मैले चाहिँ लसुनलाई यसरी मुठा बनाएँ है, यसरी झुन्डाएर राख्नको लागि। यता चाहिँ यो चाहिँ मेरो सबै छतमा फलेको लसुन, अझै यता पनि बाँकी छ है साथीहरू। छतमा फलेको लसुन हो होइन, अझै बाँकी छ उखाल्नको लागि। यो चाहिँ सानो सानो है पिसहरूलाई चाहिँ मैले यस्तो गर्दै, अरू चाहिँ यस्तो गरेर झुन्डाएर राख्नलाई सजिलो हुने रहेछ है साथीहरू। ल तपाईँहरू पनि यसरी राख्नुहोला लसुनलाई, सजिलो हुँदो रहेछ है साथीहरू। ल त मेरो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। अनि नयाँ जोड्ने साथीहरूले चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है त साथीहरू। Bye bye, see you next vlog.